साथीहरु नमस्ते। आजको यस भिडियोमा म तपाईहरुलाई फोटोसप पार्ट 3 को बारेमा बताउन गइराखेको छु। खास गरी फोटोसप ओपन गरिसकेपछि पार्ट 3 मा मैले चाहिँ तपाईहरुलाई यहाँ मुभ टुलको बारेमा बताइसकेको छु, रेक्टेङ्गुलर टुलको बारेमा बताइसकेको छु, सिलेक्सनको लगभग सिलेक्सन अनि मुभ गर्ने कुनै पनि फोटो अथवा पिक्चरहरूलाई हामीले मुभ गर्नेदेखि लिएर तिनीहरूलाई सिलेक्सन गर्ने कामको चाहिँ हामीले काम गरिसकेका छौँ। त्यसपछि माथिका मेनु बारका कुराहरू, प्रोपर्टी बार त हामीले जुन जुन मेनुहरू हामीले युज गर्दै जान्छौँ त्यसबाट के गर्दै जाने हो भन्दाखेरि काम गर्दै जाने हो। त्यससँगै अब हामी तपाईँले म आज अर्को महत्त्वपूर्ण टुलको बारेमा बताउन गइराखेको छु। जस्तै यसमा हामीले object selection, quick selection, magic wand टुलहरू हामीले लगभग सकिसकेका छौँ। योभन्दा पहिलेको भागमा तपाईँले पार्ट 2 मा हेर्न सक्नुहुन्छ। त्यससँगै आज हामीसँग रहेको छ क्रोप टुल, हैन, perspective crop tool, slice tool र स्लाइस सिलेक्सन टुल। र सबैभन्दा महत्त्वपूर्ण भनेको हाम्रो आजको निम्ति क्रोप टुल छ। क्रोपबाट के गर्न सकिन्छ भन्दाखेरि हामीले कुनै पनि इमेजहरूको साइजलाई हैन आफूले चाहे अनुसारको साइजमा के गर्न सकिन्छ, कन्भर्ट गर्न सकिन्छ। यदि तपाईहरूले पासपोर्ट साइजको फोटो भन्ने सुन्नुभयो होला, पासपोर्ट साइजको फोटो पनि हामीले एक क्रोप टुलबाट बनाउँछौँ। त्यसपछि अब म तपाईहरूलाई सिधै एउटा क्रोप टुलतिर लैजान, क्रोप टुल भनेको के हो यसको बारेमा बताउन गइरहेको छु। जस्तै क्रोप टुलमा गइसकेपछि प्र्याक्टिकल रूपमा हामीसँग के छ भन्दाखेरि माथि यसको प्रोपर्टी बार आइरहेको छ। यहाँ दिएको छ रेसियो, हैन। रेसियोमा जाँदाखेरि यहाँ चाहिँ एउटा के छ भने ओरिजिनल रेसियो, स्क्वायर, हैन, कसरी यसो भने यस्तो साइज छ। यहाँ 4R साइजको फोटो छ, 8.8 यो भनेको हाम्रो चाहिँ 8.5 11 को साइज छ, हैन, न्यू क्रोप साइज छ। योभन्दा पनि हामीले यहाँदेखि साइज लिएर काम गर्न सक्छौँ। जस्तो कि म एउटा फोटो लिँदैछु तपाईँहरू, जस्तो कि हामीसँग एउटा फोटो छ, फोटोमा क्लिक गरिसकेपछि यहाँ लाइन आयो साथीहरू। अब यस्तो खालको लाइन बन्छ, किन बन्यो भन्दाखेरि हामीले क्रोप टुलमा क्लिक गरेको छौँ र यसलाई चाहिँ क्रोप टुलमा हामीले यसलाई कट गर्दैछौँ। जस्तो कि अब मैले यहाँ गएर मुभ टुलमा क्लिक गरेँ पनि हट्यो, क्रोप टुलमा क्लिक गरेँ क्रोप आयो। क्रोपमा आइसकेपछि हामीसँग एउटा के हुन्छ भन्दाखेरि कर्नर हुन्छ, कर्नर हुन्छ। कर्नर भनेको एउटा, दुईवटा, तिनवटा, चारवटा कर्नर हुन्छ। त्यसपछि हामीसँग के हुन्छ, एउटा बिचमा चाहिँ मिडल लाइनहरू हुन्छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, आठवटा। यसबाट हामीले यदि बराबर यसलाई हैन लेफ्टबाट राइटतिर राइटबाट लेफ्टतिर लैजाँदैछ, यताबाट फेरि हामीले राइटबाट लेफ्टतिर माथितिर लैजाँदैछ, अप डाउनदेखि अपतिर लैजाँदैछ। यो भनेको फेरि हामीले अपदेखि डाउन, डाउनदेखि अप गराउन सकिन्छ है त। यसरी हामीले क्रोप टुलले काम गर्ने हो। जस्तै मैले यसलाई यसरी काम गरिरहेको छु भने यदि हामीले काट्नुपर्ने छ, केही भागहरू आएको छ भने हामीले क्रोप टुलबाट काम गर्न सक्छौँ। ल साथीहरू, यसमा हामीले फोटोसपबाट हामीले पासपोर्ट साइजको फोटो कसरी बनाउने भन्ने कुराको बारेमा बताउनु गएर, जस्तै मैले यहाँ क्लिक गरेँ भने क्रोप टुल क्रोप भयो इन्टर गरिसकेपछि। अब म तपाईँहरूलाई एउटा जस्तै एउटा पेज लिन्छु। यो हामीसँग एउटा पेज भयो, खाली पेज, र क्रोप टुलबाट एउटा साइज लिएर म फोटोसपमा हामीले पासपोर्ट साइजको फोटो कसरी बनाउने भनेर त्यसको बारेमा तपाईँहरूलाई बताउन गइराखेको छु। अब हामीले हेर्न सक्नुहुन्छ। त्यसपछि म एउटा फोटो लिन्छु, यहाँ गएर न्युमा गएर एउटा फोटो, ल तपाईँले चाहिँ क्यामेराले एउटा फोटो खिच्नुभयो है। फोटो खिचिसकेपछि फोटो लिएर यहाँ राख्छौँ हामी, हैन। त्यही फोटोबाट हामीले के गर्छौँ भन्दाखेरि अब यसरी हामीले मान्नुहोस् एउटा फोटो लिएछ, ल फोटो चाहिँ क्यामेराले फोटो सेलेक्सन गरियो, यहाँ क्रोप टुल आएको छ। अब क्रोप टुलबाट हामीले यसलाई फोटोको अथवा पासपोर्टको साइजको फोटोहरू हामीले निकाल्न गइराखेको छ। यसलाई चाहिँ राम्रोसँग हेर्न सक्नुहुन्छ तपाईँहरूले। जस्तै यहाँ गएर क्रोप टुलमा क्लिक गर्ने, रेसियोलाई त्यसै छोडिदिनुहोस्। यहाँ गएर के गर्नुहोस् भन्दाखेरि यदि तपाईँले अटो साइजको फोटो निकाल्ने हो भने 25-30 mm को निकाल्नु पर्ने हुन्छ। यदि तपाईँले पासपोर्ट साइजको फोटो अथवा विदेशमा काम लाग्ने फोटो हैन, एमआरपी साइजको फोटो निकाल्नु पर्ने छ भने त्यसको लागि 35-45 को निकाल्नु पर्ने हुन्छ। यो तपाईँले सुन्नु भएको होला। जस्तै 35 स्पेस एमएम अनि यहाँ गएर 45 स्पेस एमएम है। यति गरेपछि यता क्लियर पनि गर्न सकियो हैन। यहाँदेखि क्लियर भनेको यो चाहिँ हट्यो भन्ने कुरा है। यहाँ राइट क्लिक कन्ट्रोल जेड गर्नुहोस्। यहाँ के गर्ने, जस्तै यहाँ गएर मैले विथ रेजुलेसन निकाल्छु, रेसियोमा विथ के गर्छु रेजुलेसन। मैले चाहिँ रेसियो मात्र गरेको थिएँ, रेसियो गर्दा क्लियर आएको थियो। हामीले रेजुलेसन सहितको हामीले यहाँ गएर विथ हाइट लगाउनु पर्ने हुन्छ। त्यस कारण रेसियोमा गएर विथ हाइटलाई सिलेक्सन गर्नु, त्यसपछि 35 स्पेस एमएम, फेरि ट्याब दबाउनुहोस् किबोर्डको, त्यसपछि 45 स्पेस एमएम गर्नुहोस्, त्यसपछि यता आएर 300 रेजुलेसन गरिदिने। अब हेर्नु यो फोटो हाम्रो यहाँ आएको छ। यो फोटोले तपाईँले यसरी क्लिक गर्दै साइज गर्दै यसकै साइजमा मात्र यो तलमाथि हुने गर्दछ र फोटोलाई हल्लाइदिनुहोस्। त्यसपछि यसलाई के गर्नुहोस्, इन्टर दबाइदिनुहोस्। ल हामीसँग फोटो एउटा रेडी भयो। अब यो फोटो खासै गतिलो त देखिएन हैन, अझै धेरै भाग आयो। पासपोर्ट साइजको फोटो यस्तै राखियो भने त फेरि समस्या हुन्छ हामीलाई। जस्तो पछाडिको ब्याकग्राउन्ड हाम्रो के छ, व्हाइट छ। यो व्हाइटलाई के छ भन्दाखेरि अझै मैले एकैचोटि म्याजिक गरिदिन्छु। ल म्याजिक गरिदियो भने हैन, यसलाई डिलिट गरिदिनु।
डिलिट गऱ्यो भने के छ, व्हाइट ब्याकग्राउन्ड हामीले बनाइदिनु पर्ने हुन्छ। ल गट it. अब हेर्नुहोस्, अब यो फोटोलाई के गर्ने भन्दा यसको के छ भन्दाखेरि हामीले क्रोप टुलमा क्लिक गऱ्यो भने अब यसको साइज त आयो, यी आउँदैछ हैन, माथिबाट तानिदिनुहोस्, माथितिर तलबाट, ल अझै राम्रो बन्दैछ। अब के गर्नुहोस्, यसलाई केही नगर्नु, अलिकति कन्ट्रोलसँग माइनस गरेर जुम आउट गर्नु, अनि कन्ट्रोलसँग ए गरेर अल सेलेक्सन गर्नुहोस्, कन्ट्रोलसँग टी गरेर फेरि यसलाई ट्रान्सफर्मेसन गरिदिनु। यो सर्टकट की चाहिँ लेखेर राख्नुहोस् है, सजिलो हुन्छ। अनि त्यसपछि तल कर्नरबाट तानिदिनुहोस् अलिकति, यता कर्नरबाट यसरी तानिदिनु हैन। फोटो चाहिँ जहिले पनि छक्क आँखाले चाहिँ अलिकति छक्क हेरेको चाहिँ हुनपर्छ फोटोहरू है त। ल यसरी चाहिँ के गर्न सकिन्छ, यसलाई इन्टर हानिदिनुहोस्, कन्ट्रोलसँग डी गरिदिनुहोस्, यो के भयो, डिसेलेक्सन भयो। त्यसपछि यहाँ आएर मुभ टुलमा क्लिक गरिसकेपछि हाम्रो लगभग लगभग एउटा फोटो रेडी भएको छ। कन्ट्रोलसँग प्लस गरेर यसलाई अझै जुम गरेर हेर्न सक्नुहुन्छ। अनि स्पेस बारसँग दबाउनु भयो भने यहाँ एउटा हात बन्छ, हातले यसलाई तान्न मिल्ने कुरा भयो। अब हेर्नुहोस्, जस्तै यहाँ गएर कपालहरू बढी आएको छ, कपाललाई कसरी सेभिङ गर्ने, मुखलाई कसरी गर्ने, अब यो त अलरेडी राम्रो छ हैन, चिल्लो छ, चिल्लो गोरो कसरी बनाउने, क्रिम पाउडर कसरी घस्ने लगायतका कुराहरू पनि हामी पढ्नेछौँ। तर आज म जस्ट तपाईँहरूलाई साइज मात्र कटिङ गर्न सिकाउँदैछु र सिकाइराखेको छु। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु। क्रोप टुलमा जाने, यहाँ गएर 35-45 mm र 30 300 रेजुलेसन, त्यसै फोटोलाई के के गरेर सर्टकट कि मैले अगाडि भनिसकेको छु, त्यसरी चाहिँ काम गर्नु। अब त्यसपछि यसलाई चाहिँ अर्को पेजमा लैजानलाई हामीले दुईवटा विकल्प छ। एउटा भनेको मुभ टुलबाट ड्र्याग एन्ड ड्रप गरिदिने, यहाँ गएर यसरी छोडिदिने आयो हैन। अर्को के छ भन्दाखेरि अर्को चाहिँ हामीसँग कन्ट्रोलसँग ए गर्ने अल सेलेक्सन हुन्छ, कन्ट्रोलसँग सी कपी हुन्छ, अनि यहाँ आएर कन्ट्रोलसँग भी गरिदिनुहोस्, फेरि आयो कि आएन, ठ्याक्क बराबर हाम्रो साइजमा अथवा जस्तो साइज छ त्यसैमा आयो। अब हामीले यसलाई धेरै पासपोर्ट साइजको फोटो बनाउँदैछौँ साथीहरू। ल हेर्नुहोस् अब कसरी बनाउने। सबभन्दा पहिले त हामीले यो सो ट्रान्सफरमा क्लिक गर्नुहोस्, इमेज मात्र आयो भने हामीले वरिपरि बाउन्ड्री इमेज सेलेक्सन भएको देखिन्छ, यसमा क्लिक गर्नु। यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि मुभ टुलमा क्लिक गरिसकेपछि यो मुभ टुलको प्रोपर्टी बार हो। अब यसमा क्लिक गरिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि जस्तै यसको चाहिँ पछाडिको ब्याकग्राउन्ड पनि व्हाइट छ, यो पनि व्हाइट छ। जस्तै तपाईँले यदि ब्याकग्राउन्ड व्हाइट छ, अब यसको त व्हाइट नै छ होइन, यसको पनि व्हाइट आयो। अब यसलाई तपाईँले के गर्छ, पछाडिको ब्याकग्राउन्डलाई हटाइदिनुहोस्, केही फरक पर्दैन। त्यसको लागि के गर्ने, यहाँ तल हेर्नुहोस् त, यहाँ तल हेर्नुहोस् त, यहाँ आइसकेपछि के छ हामीसँग ब्याकग्राउन्ड भन्ने लेखेको छ होइन लेयरमा। त्यसपछि यसलाई डबल क्लिक गर्नुहोस्, दुईचोटि क्लिक क्लिक भयो। त्यसपछि यहाँ लेयर भन्ने आउँछ, नामसँग केही राख्नु परेन, ओके गरिदिनु। अनि यो आयो सेलेक्सन भयो कि भने यो लेयरमा कन्भर्ट भयो कि साथीहरू। अब फेरि कन्ट्रोलसँग ए अल सेलेक्सन अनि डिलिट बटन, किबोर्डको डिलिट बटन दबाइदिनुहोस्। अब हेर्नुहोस् कन्ट्रोलसँग डी गरेपछि फेरि यो के हुन्छ, डिसेलेक्सन हुन्छ। यति गरे भयो। यति गरेपछि हाम्रो पछाडि ब्याकग्राउन्ड पनि के भयो त, खाली आइसकेको छ लेयरमा कन्भर्ट गरेर। त्यसपछि ब्याकग्राउन्ड लेयर कन्भर्ट गर्ने कुराहरू पनि भयो। अब हामीले यसको वरिपरिको के लगाउनु पर्यो भन्दाखेरि लाइन लगाउनु पर्यो है, लाइन लगाउनु पर्यो। कन्ट्रोलसँग प्लस गरेपछि जुम हुन्छ है साथीहरू। ल त्यसपछि म के गर्छु, एडिटमा जान्छु। एडिटमा गइसकेपछि स्ट्रोक बनाउनु पर्ने हुन्छ नि, त्यसको लागि के गर्ने, यसलाई सेलेक्सन गर्नु पर्यो पहिला। त्यत्तिकै फेरि एडिटमा जानुभयो भने यहाँ स्ट्रोक खुल्दैन, बन्द हुन्छ। किन केलाई स्ट्रोक दिने, स्ट्रोक भनेको बाउन्ड्री अथवा त्यसको चाहिँ लाइन हो। अब के त्यसको लागि के गर्नु पर्यो, यसमा सेलेक्सन गर्नु पर्यो, त्यसपछि मात्र हाम्रो फेरि स्ट्रोक खुल्छ। यो पनि चाहिँ समस्या हुनसक्छ तपाईँहरूलाई, क्लिक गरेर थाहा पाइराख्नु होला है त। अब त्यसपछि तपाईँसँग यहाँ गएर ब्ल्याक कलर छ, 1 1 छ, 1मै राखिदिनुहोस्, 1.5 सम्म पनि राख्न सकिन्छ, केही समस्या भएन। भोलि हामीले कटिङ गर्न चाहिँ सजिलो होस् भनेर हो। ल वरिपरि लाइन पनि आइसक्यो। अब यति भइसकेपछि अब हामीले यसलाई कन्ट्रोलसँग प्लस गरिरहेको छु मैले। अब यसलाई धेरै बनाउनु पऱ्यो भने म तपाईँलाई एउटा सर्टकट के दिन्छु, एकदम सजिलो, अल्ट कन्ट्रोल सिफ्ट दबाउनुहोस् है। यहाँ हेर्नुहोस् त, अल्ट कन्ट्रोल सिफ्ट दबाउनुहोस्, यसलाई सर तान्नु त यता, बस बस बस। अहिले यति मात्र जान्नुहोस् तपाईँले, यति मात्र जान्नुहोस्। अरू म यसलाई कसरी मर्ज गर्ने, एकैचोटि चारवटा पनि झार्न सकिन्छ, त्यसमा समस्या छैन। म फेरि बताउनु छु त, अहिले चाहिँ यति मात्र सिक्नुहोस्। के गर्नेले अल्ट कन्ट्रोल सिफ्ट दबाउने होइन, त्यसलाई चाहिँ तल जाने। फेरि यसमा क्लिक गर्नुहोस्, अल्ट कन्ट्रोल सिफ्ट। अझ म तपाईँलाई यसपछि के सिकाउनु छ भन्दाखेरि एकैचोटि पासपोर्ट साइजको फोटोमा रेकर्ड गरेर होइन, यहाँ हामीले साइज मात्र बनाइदिने, त्यसपछि झरम्मै तपाईँको एकैचोटि हामीले पासपोर्ट साइजको फोटोहरू पनि बनाउन सकिन्छ साथीहरू है त। अब यसरी हामीले के गर्न सकियो भन्दाखेरि 2 4 6 2 4 6वटा हाम्रो के छ भन्दा पासपोर्ट साइजको फोटो बन्यो। अब हामीले यही फोटोलाई फेरि जस्तो के छ, यो हाम्रो ल्यान्डस्केपमा छ, पोर्ट्रेटको फोटो पोर्ट्रेट साइजमा हैन, पोर्ट्रेट साइजमा ल्याउनु पर्यो भने फेरि न्यूमा जाने, अनि यसमा गइसकेपछि हामीसँग पोर्ट्रेट साइज छ 8.5 11 dp को छ, यसमा चाहिँ क्लिक गरेर ओके गरिदिनु। अब हेर्नुहोस् है त, अब यसलाई म के गर्छु भन्दाखेरि एउटालाई हाम्रो सबै रेडी नै भएको छ, यसमा लिएर राखिदिन्छु। अब यसमा क्लिक गरिसकेपछि यसमा झन् धेरै फोटोहरू हटाउँछ। यसमा ल्यान्डस्केप भन्दाखेरि पोर्ट्रेट साइजमा चाहिँ हालिदिनुहोस् है। ल यसलाई अलिकति यता सार्ने, त्यसपछि गएर यसो गर्दै गर्दै तपाईँले के गर्न सक्नुहुन्छ, यो फोटोलाई धेरै बनाउन सक्नुहुन्छ। अनि पछाडिको ब्याकग्राउन्ड हटाउनलाई के गर्ने रे भन्दाखेरि यहाँ गएर ब्याकग्राउन्डमा क्लिक गर्ने, डबल क्लिक गर्ने, लेयर आउँछ, कन्ट्रोलसँग ए गरिदिने, यसलाई हटाइदिने, यसलाई गइसक्यो है। अब एकैचोटि यो 1 2 3 4 5वटा हाम्रो एउटा लाइनमा आइसकेको छ हैन, इनफ हो यति भयो। त्यसपछि यो सबैले एकै ठाउँ बनाउनु पऱ्यो भने के गर्ने, हामी सबभन्दा पहिले लेयरमा जान्छ। यहाँ लेयर छ हामीसँग हैन, लेयरमा हामीसँग एउटा यो छ, जहाँ क्लिक गर्छु त्यो आइरहेको छ हैन। अब हेर्नुहोस् है, आएको छ, यो हाम्रो ब्याकग्राउन्ड भयो। ब्याकग्राउन्डलाई हामीले केही गर्नु परेन, जस्तै यसलाई हामीले थाहा पाउनुलाई ब्याकग्राउन्ड भनेर लेख्न सकिन्छ। अरू हाम्रो सबै लेयर हो, त्यसमा फर्स्ट लेयरमा क्लिक गर्नुहोस् हैन, त्यसपछि किबोर्डसँग कन्ट्रोलसँग ई जोड्यो, कन्ट्रोलसँग ई जोड्यो, कन्ट्रोलसँग ई जोड्यो, कन्ट्रोलसँग ई जोड्यो, भयो। एउटा ब्याकग्राउन्ड छ, एउटा लेयर छ हामीसँग, एउटा ब्याकग्राउन्डको लेयर, एउटा चाहिँ हामीसँग लेयर नै छ। फोटोहरू आयो कि आएन, एकै ठाउँ आयो। अब फेरि यसलाई पनि के गर्ने हो, यताउति सार्नलाई कन्ट्रोल अल्ट सिफ्ट दबाउनु, सट्ट तल तान्नुहोस्, त्यहीको बराबर भयो साथीहरू। कन्ट्रोल सिफ्ट अल्ट, त्यसलाई नछोड्ने है, फेरि त्यो किबोर्डलाई नछोड्ने, नछोडिकन छोड्यो भने फेरि बिग्रिन्छ। ल हेर्नुहोस् सर, र के भयो हामीसँग यति धेरै पासपोर्ट साइजका फोटाहरू भइसके है। अब फेरि यो सबैलाई के गर्ने, कन्ट्रोलसँग ई ई ई ई ई, बस। अब के भयो, यो सबै एकै ठाउँमा आइसक्यो है। अब हेर्नु साथीहरू, अब यसलाई हामीले के गर्न सकिन्छ, यो पासपोर्ट साइजको फोटो बनि नै सकेको छ। यसरी हामीले के गर्न सकिन्छ भन्दाखेरि काम गर्न सकिन्छ। यो कुन टुलबाट सम्भव छ, हाम्रो क्रोपले त क्रोप गरिहाल्यो, त्यसपछि त यता ल्याउने उता ल्याउने, स्ट्रोक बनाउने, सिलेक्सन गर्ने। अगाडिको मैले जुन जुन सर्टकट कीहरू राखेको छु त्यसलाई नोट बनाएर राख्नुहोस्, काम लाग्छ, एकदम सजिलो छ। अब हेर्नुहोस् है, अब हामीले कतिवटा फोटो बनायो। अब एउटा हामीले A4 साइजको पेपर प्रिन्ट गऱ्यो भने 1 2 3 4 5, A4 size hard paper गर्नुपर्ने 5 10 15 20 25 30वटा फोटो आयो। 30वटा फोटो जिन्दगीभरि चल्छ तपाईँलाई हैन। यति चाहिँ काम चाहिँ हामीले गर्न सकिन्छ। अब यसलाई हामीले सेभ गरेर तपाईँले चाहिँ आफ्नो कम्प्युटरमा राख्नु पर्यो भने के गर्ने भन्दाखेरि कन्ट्रोलसँग यास गर्ने है, त्यसपछि सेभ अन your कम्प्युटरमा क्लिक गर्ने। त्यस पछाडि हामी के गर्छौँ, सेभ एज टाइपमा हामीले फोटोसपमा नगरेर के गर्छौँ भन्दाखेरि यसलाई जेपिजीमा गर्छौँ। तर यहाँ जेपिजीको टिआइएफआर छ, खास गरी जेपिजीमा सेभ गर्ने हो होइन। ल यसलाई पनि हामीले सेभ गर्न सकिन्छ जेपिजी अथवा यसलाई पिडिएफमा गर्दा पनि भयो। पिडिएफमा सेभ गरे पनि हामीले के गर्न सकिन्छ, प्रिन्ट गर्न चाहिँ सकिन्छ। जस्तै मैले यसलाई के गर्छु, डाउनलोडमा सेभ गरेँ है। अब हाई क्वालिटी, अब हेर्नुहोस् है, अब यहाँको डाउनलोड गयो भने हामीसँग एउटा पिडिएफको फाइल बन्यो, यसमा हाम्रो के छ, हामीले बनाएको फोटो छ है। खास गरी हामीले यसलाई जेपिजीमा सेभ गर्छौँ धेरै जसो, र यसलाई चाहिँ हामीले पिडिएफमा सेभ गरेर पनि के गर्न सकिन्छ, पठाउन सकिन्छ। यही नै हो साथीहरू है त। आज हामीले क्रोप टुलको बारेमा पढ्यौँ है। अब तपाईँले प्र्याक्टिस गर्नुहोस् मजाले, क्रोप टुल मात्रै युज गर्नुहोस्, त्यसपछि सेलेक्सनको कुराहरू अरू त खासै त्यति धेरै ऊ छैन होइन। अरूमा हामीले त्यति धेरै मेन कुरा भनेको हाम्रो क्रोप टुल नै चाहिन्छ हामीलाई होइन। जस्तै अरूमा पनि यसो तपाईँले सरसर्ती देख्न सक्नुहुन्छ, जस्तो रिस्पेक्टेड क्रोप टुल भनेको छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने हामीले आज क्रोप टुलको बारेमा सक्यौँ होइन। अब हामीले यसलाई काम गर्न सकिन्छ, अरू तपाईँले हेर्न सक्नुहुन्छ। मेन कुरा भनेको क्रोप टुलको बारेमा हेर्नुहोस्, त्यसपछि चाहिँ अरू कुराहरू चाहिँ हामी गर्दै जानेछौँ है त। आजको लागि यति नै, धन्यवाद, नमस्ते।